एउटा महत्त्वपूर्ण विषय दिगो विकास सम्बन्धी अध्ययन गर्न गइरहेका छौँ। दिगो विकास, जसलाई सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। यो शब्दको सुरुवात गर्ने व्यक्ति को थिए भन्दा हामी बारबरा वार्डको नाम लिन्छौँ। युकेकी बारबरा वार्डले आफ्नो पुस्तक लेखनमा Development with Protection of Environment अर्थात् वातावरण संरक्षण सहितको विकासको अवधारणा अगाडि सार्नु भएको थियो, जसलाई सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। यो दिगो विकास शब्दको सुरुवात गर्ने श्रेय भनेर बारबरा वार्डलाई जान्छ। दिगो विकास शब्दको अर्थ के हो? हामी यसको अर्थतिर गयौँ भने दिगोको अर्थ हुन्छ टिकाउ र विकासको अर्थ हुन्छ change towards the positive way भन्छ, सकारात्मक परिवर्तन। दिगो विकासको अर्थ हुन्छ टिकाउ विकास। यसलाई हामी वातावरण मैत्री विकास पनि भन्छौँ। यसलाई हामी प्रकृति मैत्री विकास पनि भन्छौँ। यसैलाई हामी विनाश बिनाको विकास भन्छौँ। यसरी हामी दिगो विकासलाई परिभाषित गर्न सक्छौँ। खासमा दिगो विकास भनेको के हो र यसलाई कसले कसरी परिभाषित गरियो त भन्ने सम्बन्धमा अध्ययन गर्दा विश्वमा वातावरण संरक्षण गतिविधि र विकास निर्माण गतिविधिलाई एकै ठाउँमा जोडेर कसरी अगाडि बढाउने भन्ने विभिन्न छलफल र सम्मेलनहरूका कुरा पनि जान्नुपर्छ हामीले। अनि त्यसैको क्रममा हामी यो दिगो विकास यसरी जन्मियो भन्ने कुरा प्रश्न पार्न सक्छौँ। त्यसो हो भने दिगो विकास कहिलेबाट कसरी संस्थागत भयो त, हामी त्यसतर्फ लागौँ। सन् 1971मा एउटा सम्मेलन भएको थियो, हेलसिन्की सम्मेलन। यो फिनल्यान्ड भन्ने देशको राजधानी हेलसिन्कीमा भएको सम्मेलन हो। यो वातावरणीय चासो जगाउने एउटा महत्त्वपूर्ण सम्मेलन थियो। यसपछि लगत्तै सन् 1972मा स्टकहोम सम्मेलन भयो। स्टकहोम सम्मेलन स्विडेनमा भयो। यो स्टकहोम सम्मेलन चाहिँ युएनओको पहिलो वातावरणीय सम्मेलन थियो। यो युएनओको पहिलो वातावरणीय सम्मेलन जुन थियो, यो सम्मेलन जुन 5 देखि 16 1972मा भएको थियो। त्यसैले यो जुन 5लाई विश्व वातावरण दिवस मनाउने चलन छ। यही क्रममा सन् 1983मा अर्को एउटा आयोग बन्यो। यो आयोगलाई ब्रुन्टल्यान्ड आयोग भन्छ।
ब्रुटल्यान्ड आयोग। यो ब्रुटल्यान्ड आयोगको अध्यक्ष को थियो भन्दा यसको अध्यक्ष हुनुहुन्थ्यो Gro Harlem Brundtland. Gro Harlem Brundtland भन्ने महिला यसको अध्यक्ष हुनुहुन्थ्यो। ग्रो हार्लेम ब्रुटल्यान्ड वास्तवमा नर्वेकी प्रधानमन्त्री हुनुहुन्थ्यो। नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा बनेको जुन आयोगले 1987मा एउटा प्रतिवेदन दियो। त्यो प्रतिवेदनलाई हामी our common future भन्छौँ। यो प्रतिवेदनलाई हाम्रो साझा भविष्य भनिन्छ। हो, 1987मा ब्रुटल्यान्ड आयोगले जुन प्रतिवेदन दियो our common future, यो प्रतिवेदनको सारांश के थियो भने, यसमा के व्याख्या गरिएको थियो भने भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता, भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरी वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पूरा गर्नु पर्दछ। भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरी वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पूरा गर्नुपर्छ। अर्थात् आफ्ना आवश्यकताहरू पूरा गर्ने क्रममा अहिलेको पुस्ताले भोलिको पुस्तालाई पनि जोगाएर राख्नु पर्यो भन्ने जुन निष्कर्ष आयो, यसैलाई के भनिन्छ? दिगो विकास। यसरी दिगो विकासलाई परिभाषित गर्ने काम कसले गरेछ? 1987 को प्रतिवेदन our common फ्युचरले गर्यो। हाम्रो साझा भविष्य भन्ने जुन प्रतिवेदन आयो, यही प्रतिवेदनले दिगो विकासको परिभाषा गर्यो। यसको अर्थ के हुन्छ भने अहिलेका आवश्यकता पूरा गर्दा भोलिका आवश्यकतालाई पनि ध्यान दिनुस्। भोलि जेसुकै भयो होस् भनेर कम्प्रोमाइज गर्नु पाइँदैन, सम्झौता गर्नु पाइँदैन। भोलिकालाई पनि जोगाऊ, अहिलेकोलाई पनि गर। अर्थात् अहिलेको विकास निर्माणको प्रतिफल भविष्यसम्मका पुस्ताले प्राप्त गर्न सक्ने गरी बनाउनु पर्छ भन्ने जुन सिद्धान्त निस्क्यो, यसैलाई हामी के भन्छौँ? दिगो विकास। My friend, अब दिगो विकासको कन्सेप्ट त क्लियर भयो। यो वातावरण संरक्षण सहितको विकास हो, यो बिना विनाशको विकास हो, यो भविष्यपरक दृष्टिकोण बोकेको विकास हो र यो भविष्यमा जेसुकै होस् भन्न नमिल्ने भोलिका लागि जोगाइने विकास हो, टिकाउ विकास हो। र अहिलेका आवश्यकता नि पुरा गर्ने, भोलिका लागि नि जोगाउने चाहिँ के हो त? दिगो विकास हो। यसको संस्थागत रूपमा 1987बाट यसको सुरुवात भएको हो भन्ने कुरा राम्रोसँग सम्झिदिनुहोला। यो अति महत्त्वपूर्ण टपिक्समध्ये एउटा टपिक्स हो। अब कुरा आउँछ त्यसो हो भने यो दिगो विकासका लक्ष्य कति छन्, दिगो विकास के हो भन्ने कुरा बुझिसकेपछि अब हामी दिगो विकासका लक्ष्यतर्फ जाउँ। दिगो विकासको लक्ष्यका बारेमा हामीले अध्ययन गर्दा के कुरा ध्यान दिनुपर्छ भने सन् 2015 सेप्टेम्बर 25 मा युएनओ को 70औं महासभाबाट 193 देशले हस्ताक्षर गरी 17वटा लक्ष्य र 169 सहायक लक्ष्य अथवा उपलक्ष्य, यो गोल यो सब गोल पारित गरेको पाइन्छ। यो कुरा बिर्सिनु भएन। र यो लागू कहिलेदेखि गरियो त भन्दा फर्स्ट जनवरी 2016बाट अनि कहिलेसम्म पुरा हुनुपर्ने भन्दा 31 डिसेम्बर 2030 सम्म हो। पहिलो डे 2016बाट 31 डिसेम्बर 2030 भित्र यी लक्ष्यहरू हासिल भइसक्नुपर्छ भनेर दिगो विकासका लक्ष्यहरू निर्धारण गरियो। अघि यहाँ दिगो विकासका यी 17वटा लक्ष्यलाई है 169 उपलक्ष्य अथवा सहायक लक्ष्यलाई बिर्सनु भएन। यो घोषणा भएको, पारित भएको मिति र महासभा र देश जस्ता सङ्ख्याहरू अति नै महत्त्वपूर्ण विषय हुन्। अब कुरा आउँछ, त्यसो भए अब दिगो विकासका यी 17वटा लक्ष्यहरू के के हुन् त, त्यसतर्फ जाउँ। मित्रहरू, परीक्षामा दिगो विकासका 17वटा लक्ष्य तपाईले जान्नुपर्छ। विषयगत परीक्षाहरूमा त दिगो विकासका लक्ष्यहरू लेख्नुहोस् भन्न बेर लाग्दैन, तर यो जिकेको कुरा भएको हुनाले दिगो विकासका पाँचौं लक्ष्य तलका मध्ये कुन हो, दिगो विकासको 13औं लक्ष्य तलका मध्ये कुन हो, दिगो विकासका 17 लक्ष्य मध्ये नेपालले पूरा गर्न नसक्ने लक्ष्य कुन हो, यस्ता प्रश्नहरू तपाईलाई सोध्न सकिन्छ। यसको मतलब तपाईले यी 17वटा लक्ष्यहरू क्रमिक रूपमा क्रमशः 1 2 3 4 गर्दै 17 सम्म कण्ठ गर्नुपर्छ। अनि बल्ल तपाईको एउटा प्रश्न मिलाउने सम्भावना उच्च रहन्छ। परीक्षा कहिल्यै ग्यारेन्टेड चिज होइन, तर यो धेरै महत्त्वपूर्ण विषय हो, परीक्षामुखी विषय हो भन्ने कुरामा चाहिँ ढुक्क हुनुहोस्। र अब म दिगो विकासका 17वटा लक्ष्यहरू तपाईलाई क्रमिक रूपमा सिकाउन चाहन्छु। सबभन्दा पहिलो लक्ष्य हो गरिबीको अन्त्य। यो संसारबाट गरिबीलाई निर्मूल गर्ने, त्यसको अन्त्य गर्ने, गरिबी निवारण गर्ने, नो पोभर्टी, नो पोभर्टी अङ्ग्रेजीमा गरिबी छैन, हटाउने, सिद्धाउने पहिलो लक्ष्य राखिएको थियो भने दोस्रो लक्ष्य थियो भोकमरीको अन्त्य। भोकमरीको अन्त्यले के भन्छ त भन्दा यो संसारमा भोकै भएर कोही नमरोस्, अर्थात् खान नपाएर कोही नमरोस्, भोकमरी संसारबाट हटाउने, नो हङ्गर, नो हङ्गर, खान नपाउने पृथ्वीमा कोही पनि नरहोस्, यो दोस्रो लक्ष्य हो।
त्यसो भए गरिबीको अन्त्य, भोकमरीको अन्त्य सम्झिनुभयो नि, दुईटा त आयो, के के रे? गरिबी, भोकमरी। र त्यति गइसकेपछि तेस्रो लक्ष्यमा जाउँ। तेस्रो लक्ष्यले भन्छ सुस्वास्थ्य। आहा, तपाईँको जीवन स्वस्थ रहोस्, कुनै रोग व्याधि केही नलागेको होस् र कस्तो जीवन होस् भन्दा तपाईँको समृद्ध जीवन चलोस्, समृद्ध जीवन। आहा, यसलाई अङ्ग्रेजीमा के भन्ने लाग्ला? सुस्वास्थ्य, good health, good health and well being, समृद्ध जीवन, good health and well being, आनन्दको जिन्दगी, स्वस्थ। हो, यो तेस्रो लक्ष्य हो। भनेपछि गरिबी हट्यो, भोकमरी हट्यो, स्वस्थ चाहिँ राम्रो भयो, हृष्टपुष्ट भयो, हैन? तिनटा सम्झिनुभयो। अब मान्छे गरिबी पनि हट्यो, भोकमरी नि हट्यो, स्वास्थ्य नि भयो। मेरो गरिबी पनि छैन, भोकमरी प्रब्लम नि छैन, मेरो स्वास्थ्य नै राम्रो छ। अब मलाई के चाहिन्छ? शिक्षा। चौथो लक्ष्य छ गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन। अब मान्छेलाई शिक्षा चाहियो। शिक्षा प्राप्त भइसकेपछि अब लैङ्गिक समानताको कुरा आउँछ। लैङ्गिक समानता, लिङ्गको आधारमा कुनै प्रकारको विभेद नगर्ने, लिङ्गको आधारमा कुनै प्रकारको विभेद नगर्ने, जेन्डर इक्वालिटी, जेन्डर इक्वालिटी, लिङ्गको आधारमा कुनै प्रकारका भेदभाव नराख्ने, चाहे आर्थिक होस्, सामाजिक होस् अथवा कुनै पनि दृष्टिले कुनै प्रकारका विभेदहरू नराख्ने, यसलाई हामी के भन्छौँ? लैङ्गिक समानता। पाँचौँ पुग्यो होइन? हो, के अरे फेरि एकचोटि भन्नुहोस् त, गरिबीको अन्त्य, भोकमरीको अन्त्य, सुस्वास्थ्य, शिक्षा, लैङ्गिक समानता। आयो आयो पाँचवटा पक्कै आयो। तपाईँलाई यति भन्दा यो पाँचवटा तपाईँ नसम्झिने कुरै छैन। के छ? पहिलो गरिबी, दोस्रो भोकमरी, तेस्रो स्वास्थ्य, चौथो शिक्षा, पाँचौँ समानता, त्यो पनि लैङ्गिक। सम्झिन गाह्रो छैन, छ र मित्र? छैन। गरिबी, भोकमरी, स्वास्थ्य, शिक्षा, समानता, पाँचवटा। अब तपाईँले के भन्नु पर्यो भने लिङ्गको आधारमा कुनै भेदभाव छैन, तिमी र म बराबर, तिमी र म बराबर। कति नम्बर? 5 नम्बर। स्वच्छ पिउने पानी र सरसफाइको कुरो गरेको छ। भनेपछि पाँचमा त समान भयो, 5 भएपछि पाँचमा एउटा के थप्यो हजुर? पानी। यो पाँचमा स्वच्छ पिउने पानी कति नम्बर? 5, 1ले 6 सम्झिनुहुन्छ। 6 नम्बर स्वच्छ पिउने पानी। यदि पानी बाई the way यो पानी यहाँ पोखिहाल्यो भने के गर्नु पर्यो हजुर? सरसफाइ, सरसफाइ जोडियो है। स्वच्छ पिउने पानीमा सरसफाइ जोडियो। अब 7 नम्बरमा जानुहोस्, स्वच्छ पिउने पानी। जब 6 नम्बरमा पानी सम्झिनुहुन्छ, त्यसपछि 7मा स्वच्छ, 7मा पनि स्वच्छ र किफायती ऊर्जा भनेको छ। स्वच्छ र किफायती ऊर्जा भनेपछि क्लिन एन्ड, यहाँ clean drinking water and sanitation, 6 नम्बरमा clean drinking water and sanitation, 7 नम्बरमा स्वच्छ र किफायती ऊर्जा, clean and affordable energy, clean and affordable energy, किफायती, सबैले प्रयोग गर्न सकिने किसिमको स्वच्छ ऊर्जा अर्थात् वैकल्पिक ऊर्जा, त्यो पनि कस्तो हुनुपर्ने, सबैले उपयोग गर्न सक्ने किफायती ऊर्जा भनेर 7 नम्बरमा तोकियो। अब कसरी सम्झिनुहुन्छ तपाईँ? पानी सम्झेपछि पानीबाट बिजुली निकालिन्छ, बिजुलीबाट ऊर्जा आउँछ, सम्झिन सहिलो छ नि है। यहाँ पानी 6मा 7मा ऊर्जा, पानीबाट बिजुली सम्झिनुहोस्। अब पानीबाट बिजुली आयो, बिजुली बेच्यो भने देशमा के होला? आम्दानी बढ्ला। त्यसो भएर 8 नम्बरमा आर्थिक विकास, आर्थिक विकासका कुराहरू 8 नम्बरमा छ। यसले के भनेको छ भने मर्यादित कार्य र आर्थिक विकास भनेको छ। मर्यादित कार्य भनेको राम्रो काम गरेर देशको विकास गर्नुपर्यो, आर्थिक विकास गर्नुपर्यो, नराम्रा काम गरेर होइन। मर्यादित काम र आर्थिक विकास भनेपछि 8 नम्बरमा आर्थिक विकास भनेर त सम्झिन सकिहालिन्छ होइन। 8 नम्बरमा आर्थिक विकास, इकोनोमिक डेभलपमेन्ट। अब यहाँ पानी, पानीबाट बिजुली, बिजुलीबाट पैसा, आर्थिक विकास जोडेर सम्झिन सक्नुहुन्छ हो। 1 देखि 5 जसरी जोडेर सिकाएँ, 6 7 8 म त्यसरी नै जोडेर सिकाउँछु, त्यसरी नै जोडेर सिकाउँछु। That's why धेरै भाइ बहिनीहरू मसँग भाइ बहिनी भनेको भन्नु होला, तपाईँहरू मेरो अगाडि भाइ बहिनी नै हो, बच्चै हो। Because मैले यसरी पढाउन थाल्दा तपाईँहरू धरतीमा आइपुग्नु भएकै थिएन। That's why. Okay my friend, अब आर्थिक विकास गरिसकेपछि पानी ऊर्जा विकास 9 नम्बरमा जाउँ। के होला लाग्यो होला? 9 नम्बरमा नवीन खोज, पूर्वाधार र उद्योगको कुरा छ। 9 नम्बरमा नवीन खोज, पूर्वाधार र उद्योग। अब यसलाई कसरी सम्झिने? पानीबाट बिजुली, बिजुलीबाट आर्थिक विकास, विकास भइसकेपछि नयाँ नयाँ खोज गर्न सकियो, पूर्वाधार बनाउन सकियो, उद्योग बनाउन सकियो। हामीसँग अर्थव्यवस्था छ, पैसा छ भने त पूर्वाधार, पूर्वाधार भनेको विकास संरचना, उद्योग, नवीन खोज, नवीन खोजलाई भन्छ आविष्कार। अब यो 9 नम्बरमा त तीन तीनटा रहेछन्। How to memorize it, यसलाई कसरी सम्झिने लाग्छ होला है, गाह्रो छैन। 9 त हेर्नुहोस् न, अङ्ग्रेजी अक्षर क्यापिटल लेटर I हुन्छ। यो 9 भनेको आई हो, के हो? 9 भनेको क्यापिटल लेटर I हो। स्मल लेटरमा पनि आई हुन्छ, क्यापिटल लेटर I है। क्यापिटल लेटर 9 चाहिँ आई हो भनेर सम्झिनुहोस्। यहाँ 1 2 3 कतिवटा छन् भन्दा 3टा छन् भनेर सम्झिनुहोस्। के सम्झिनुहोस्? 9 नम्बरमा 3वटा आई छन् भनेर सम्झिनुहोस्। पहिलो आईले के जनाउँछ भन्यो भने पहिलो आईले इनोभेसन अर्थात् नवीन खोज, नवीन खोजलाई अङ्ग्रेजीमा इनोभेसन भन्छ। पहिलो आईले इनोभेसन जनाउँछ। त्यसो भए दोस्रो आईले इन्फ्रास्ट्रक्चर, पूर्वाधारलाई अङ्ग्रेजीमा के भन्छ? इन्फ्रास्ट्रक्चर हो। त्यसो भए तेस्रो आईले के जनाउँछ होला? थाहा भइहाल्नुभयो, इन्डस्ट्री होइन। त्यसो भए innovation, infrastructure and industry, they are 3 I. Number 9, I I I triple I is the number 9. Number 9 के हो? तिनवटा आई हो। I I I, infrastructure, innovation, industry, innovation, infrastructure, industry. I is triple I, 9. अब 9 नम्बर ट्रिपल I हो भन्यो भने यो मजाले सम्झिनुहुन्छ, बिर्सिने त कुरै भएन होइन। यस नम्बर 9, 9 भनेको आई, अङ्ग्रेजी अक्षर आई, तिनवटा I, innovation, infrastructure and industry. अब गयौँ हामी 10 नम्बरमा। 10 नम्बरमा के भनेको छ भने असमानता, असमानताको न्यूनीकरण। असमानताको न्यूनीकरण भनेको के हो भने यो रिडक्सन अफ इनइक्वालिटिज भनेको के हो त?
भनेको यो विश्वमा रहेका असमानताहरू घटाउँदै लाने भनेको, न्यूनीकरण भनेको रिडक्सन, घटाउने। कस्तो त? असमानता। के का असमानता छन्? जातीय, धार्मिक, बौद्धिक, क्षेत्रीयता, रङ्गभेद नीति भनेको रङ्गभेद, जातिभेद, लिङ्गभेद आदि इत्यादि जुन विभेद छन् नि, यी हर प्रकारका विभेदहरू सट्टै हटा भन्न त सकिँदैन, होइन र? पुरै हटाउने निर्मूल जिरो त सकिँदैन, तर के गर्न सकिन्छ? यिनीहरूलाई घटाउन सकिन्छ, यिनीहरूलाई घटाउन सकिन्छ। असमानताको न्यूनीकरण हगि। यो नम्बर कति भयो? Reduction of inequalities number 10। How to memorize it? यसलाई कसरी सम्झिने होला भन्यो भने अब यो पनि सिकाइदिन्छु। हेर्नुहोस्, तपाईँले 5 नम्बरमा के पढ्नु भएको थियो? लैङ्गिक समानता। 5 दुना 10मा के हुन्छ भनेर सम्झिनुहोस्। 5मा लैङ्गिक समानता थियो, 5 दुना 10मा समानताको उल्टो के भयो? असमानता। यसरी सम्झिनुहोस्। 5मा समानता, 10मा असमानता हटाउने। ठ्याक्कै 5मा समानता, 5 दुना 10मा असमानता, समानताको उल्टो। कस्तो लागिरहेको छ कुन्नी? ठिक छ? Okay, let's go. अब हामी 11 नम्बर लक्ष्यमा पुग्छौँ। 11औं लक्ष्य छ दिगो सहर र समुदाय, sustainable city and community. Sustainable city and community, सहर र समुदाय चाहिँ दिगो रूपमा रहनु पर्यो भन्ने 11औं लक्ष्य छ भने 12औं लक्ष्य छ दिगो उपभोग र उत्पादनको कुरो चाहिँ 12औं लक्ष्य छ। यसै गरी दिगो विकासको 13औं लक्ष्य चाहिँ जलवायु परिवर्तनमा पहल गर्ने हो। My friend, अब हामी कुरा गरौँ के कुरा गरौँ भने दिगो विकासको 11औं लक्ष्य के रहेछ? Sustainable city and community. 12औं लक्ष्य चाहिँ 12औं भन्नुहोस्, 12औं लक्ष्य छ सस्टेनेबल कन्जप्सन एन्ड प्रडक्सन, उत्पादन प्रडक्सन, उपभोग कन्जप्सन। एन्ड 13 नम्बर छ क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जको इस्युमा लाग्नुपर्ने, इनिसिएसन गर्नुपर्ने लक्ष्य चाहिँ 13औं नम्बरमा रहेको पाइन्छ। सिमिलरली यसै गरेर अब हामी 14औं लक्ष्यमा जाउँ। 14औं लक्ष्यले भन्छ जल मुनिको जीवन, लाइफ बिलो the water. यसलाई अर्को भाषामा सामुद्रिक जैविक विविधता जोगाउने कुरा भनेर सम्झिनु सकिन्छ। सामुद्रिक जैविक विविधता, सामुद्रिक जैविक विविधता अर्थात् जल मुनिको जीवन, लाइफ बिलो the water, जुन लक्ष्य नेपालले पुरा गर्न नसक्ने, किनभने नेपालमा समुद्र छैन। 15 नम्बरले भन्छ जमिन माथिको जीवन, लाइफ एबभ the land. जमिन माथिको जैविक विविधता त जोगाउन सक्ने भयो, होइन र? हो, यो जैविक विविधता संरक्षण सम्बन्धी लक्ष्य यो 15 छ भने 16 नम्बरले फेरि भन्छ संसारमा न्याय देऊ, शान्ति देऊ र सक्षम निकाय बनाऊ। यसले भन्छ justice, peace and capable organization बनाउनु पर्यो।
भन्छ। कसले? 16ले। त्यसै गरेर दिगो विकासको अन्तिम लक्ष्य, दिगो विकासको अन्तिम लक्ष्य हो के हो? लक्ष्य प्राप्तिका लागि साझेदारी, पार्टनरसिप। लक्ष्य प्राप्तिका लागि साझेदारी, अर्थात् यो partnership to achieve the goal. हर प्रकारका लक्ष्य प्राप्त गर्नको लागि पार्टनरसिप हुनु जरुरी छ भन्ने यो चाहिँ कतिौँ लक्ष्य हो त? 17औँ लक्ष्य हो। हामी अहिले दिगो विकासका 17वटा लक्ष्यका बारेमा अध्ययन गरिरहेका छौँ। ठिक छ? हामीले जान्नुपर्ने कुरा के रहेछ? दिगो विकासका 17वटा लक्ष्य रहेछन्। यी लक्ष्यहरू क्रमिक रूपमा 1 देखि 17 सम्म कण्ठ गर्नुपर्ने रहेछ। कसरी? यसरी: गरिबीको अन्त्य, भोकमरीको अन्त्य, सुस्वास्थ्य समृद्ध जीवन, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता 5। 6 नम्बरमा स्वच्छ पिउने पानी, स्वच्छ ऊर्जा, आर्थिक विकास, नवीन खोज, असमानताको न्यूनीकरण 10। 11मा के छ? दिगो सहर समुदाय, दिगो उपभोग उत्पादन, जलवायु परिवर्तन, जलमुनिको जीवन, जमिनमाथिको जीवन 15। 16मा न्याय शान्ति, न्याय शान्ति सक्षम निकाय। 17 नम्बरमा partnership to achieve the goal. उद्देश्य एक्लै पुरा हुँदैन प्रभु, दुई थरी मिलेर हुन्छ। म सिकाउँछु, तपाईँ सिक्नुहुन्छ, तपाईँ र म मिले पो लक्ष्य पुरा हुन्छ। मैले कराइरहने, तपाईँ नपढे लक्ष्य पुरा हुँदैन। तपाईँ भयङ्कर पढ्न खोज्ने, मैले राम्रो दिन नसक्ने, कसरी लक्ष्य पुरा हुन्छ? लक्ष्य पुरा हुनको लागि पार्टनरसिप हुनुपर्छ। ठिक छ? कस्तो लागिरहेछ कुन्नी? ओके मित्रहरू, मैले आज तपाईँलाई दिगो विकासका लक्ष्यहरूको बारेमा कुरा गरेँ। अब अगाडि अलिकति अगाडि बढ्छु। यहाँ कहिलेकाहीँ यस्तो कुरा पनि सोध्न सकिन्छ, दिगो विकासका क्षेत्रहरू भनेर सोधियो भने तपाईँ अलमल्ल झल्ल पर्नुहुन्छ। What are the pillars of sustainable development? यसलाई दिगो विकासका स्तम्भ पनि भन्छ। स्तम्भ, स्तम्भ भनेको पिल्लर क्या, घर बनाउने पिल्लर भन्छ नि, चारवटा पिल्लर चार छेउमा गाड्यो, सट्ट लगायो, ढलान गरिदियो, कोठा बन्यो, म बसेँ, तपाईँ बस्नुहोस्। हो, स्तम्भ भनेको त्यसको आधारहरू। दिगो विकासका क्षेत्रहरू तलका मध्ये कुन हो होइन, स्तम्भ कुन हो होइन, यस्तो प्रश्न आइदियो भने के गर्नुहुन्छ? ध्यान दिनुहोस्। दिगो विकासको स्तम्भ, स्तम्भ भनेको pillar. There are 5 pillar of sustainable development. Sustainable डेभलपमेन्टका 5वटा पिल्लर छन्। यो 5वटा पिल्लर मध्ये पहिलो पिल्लरलाई प्लानेट भन्छ। प्लानेट भनेको ग्रह भन्नुपर्ने हो नि, पृथ्वी ग्रहलाई प्लानेट मान्या छ। दोस्रो पीले पिपल भन्छ, पिपल भनेको मानव भनेको। तेस्रो पीले के भन्छ थाहा छ? प्रोस्पारिटी भन्छ। प्रोस्पारिटी भनेको समृद्धि भन्ने तपाईँलाई आइहाल्छ। त्यसै गरी चौथो पीले भन्छ पिस, पिस भनेको शान्ति भन्ने तपाईँलाई थाहा छँदैछ। र लास्टको पी त उही हो, फेरि लास्टमा त के चाहियो? पार्टनरसिप, त्यसलाई भन्छ साझेदारी, साझेदारी, पार्टनरसिप। यसरी सस्टेनेबल डेभलपमेन्टका दिगो विकासका 5 स्तम्भहरूको बारे पनि तपाईले जानिराख्नुहोला, बेला काम लाग्छ है त। हस्, ठिक छ। 5P, planet, people, prosperity, peace and partnership. एकैछिन चिया खाइन्जेलमा मात्रै पनि तपाईँ यसो सम्झिनुभयो भने planet, people, prosperity, peace and partnership. Okay, अब अगाडि बढौँ। यो दिगो विकासका लक्ष्य भयो। सिद्धान्तका कुरा गरौँ न अलिकति। यसका थुप्रो सिद्धान्त छन्। थुप्रो सिद्धान्तमध्ये यसका मेन मेन सिद्धान्त के होलान् जस्तो लाग्छ है। यसले के भनेको छ भने यसका विविध प्रकारका लक्ष्य सिद्धान्तहरू रहेका छन्। जस्तो यसले के भन्छ भने विश्वव्यापी प्राथमिक शिक्षालाई जोड दिन्छ। विश्वव्यापी प्राथमिक शिक्षालाई जोड दिन्छ। यसको मतलब यसको शैक्षिक सिद्धान्त, शैक्षिक कार्य शिक्षा सम्बन्धी भन्यो भने विश्वव्यापी प्राथमिक शिक्षालाई ध्यान दिनुपर्छ। कि सामाजिक लक्ष्य अथवा सामाजिक उद्देश्य भन्यो भने के हुन्छ थाहा छ? सामाजिक लक्ष्य, उद्देश्य, सिद्धान्त भन्यो भने के हुन्छ होला? समानता, सामाजिक रूपमा समानता यसको अर्को महत्त्वपूर्ण पक्ष हो। वातावरणीय पक्षले हेर्नुभयो भने वातावरण संरक्षण यसको अर्को मुख्य उद्देश्य वा सिद्धान्त हो। यसलाई उद्देश्य पनि भनौँ, सिद्धान्त भन्नुभन्दा नि यसलाई उद्देश्य भनौँ है। त्यसै गरेर आर्थिक उद्देश्य के होला भन्नुभयो भने विश्वबाट यो गरिबी निवारण गर्ने, वातावरण संरक्षण गर्ने, सामाजिक सद्भाव र समानता कायम गर्ने र मिनिमम प्राथमिक शिक्षा चाहिँ विश्वभरि अनिवार्य गर्ने जस्ता विविध प्रकारका यसका उद्देश्य छन्। शैक्षिक सोध्यो भने यो गर्नुहोस्, सामाजिक समानताका कुरा गर्नुहोस्, वातावरणीयमा वातावरण संरक्षणका कुरा गर्नुहोस् र आर्थिकमा कुरा आयो भने गरिबी निवारणका कुरा गर्नुहोस्। यस्ता विषयवस्तुहरू पनि तपाईँले जान्नुपर्ने हुन्छ। अर्थात् विश्वमा भातृत्व भई र विश्व वसुधैव कुटुम्बकमको अवस्था सिर्जना गर्ने र मानव मात्रको कल्याण गर्ने उद्देश्य दिगो विकासको उद्देश्य हो। र यसले मुख्यतया आर्थिक समृद्धि, सामाजिक समानता, शिक्षामा पहुँच र विश्वव्यापीकरण, विश्व भातृत्वकरण जस्ता विषयलाई जोड दिएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले दिगो विकासका बारेमा अध्ययन गरिरहेका थियौँ। अब हामी यो वातावरण संरक्षणप्रतिको अर्को महत्त्वपूर्ण सम्मेलनतर्फ लागौँ। यो वातावरण संरक्षण सम्बन्धी हामी अहिले चर्चा गर्दै थियौँ। सन् 1971 देखिको विविध सम्मेलनमध्ये सन् 1992 को रियो सम्मेलन अर्को सबैभन्दा महत्त्वपूर्ण सम्मेलन हो। हामीलाई थाहा छ यो सम्मेलन ब्राजिलको रियो the Janeiro भन्ने सहरमा भएको थियो। युएनओ को यो दोस्रो ठुलो सम्मेलन हो, दोस्रो ठुलो सम्मेलन हो। युएनओको दोस्रो ठुलो सम्मेलन जुन 3 देखि 14 1992मा भएको थियो। यस सम्मेलनको नारा थियो एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ, एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नाराका साथ यो सम्मेलन भएको थियो। युएनओको दोस्रो ठुलो सम्मेलन जुन 3 देखि 14 1992 ब्राजिलको रियो the Janeiro सहरमा भयो। यसले एकमात्र पृथ्वी जो छ यसको स्याहार पनि गरौँ, संरक्षण पनि गरौँ, उपयोग गरौँ भन्यो। त्यसैले यस सम्मेलनलाई हामी पृथ्वी सम्मेलन पनि भन्छौँ। पृथ्वी सम्मेलन 1992, the earth summit 1992। अब तपाईलाई परीक्षामा यी तिथिमितिका अतिरिक्त 1992 को मुख्य विषय के थिए भन्ने पनि सोध्न सकिन्छ। मुख्य विषयहरूमा यसमा मुख्य चारवटा विषय थिए। एउटा थियो एजेन्डा 21 है, एजेन्डा 21। यो वातावरण र विकाससँग सम्बन्धित एजेन्डा हो। वातावरण र विकाससँग सम्बन्धित यो 40 बुँदे घोषणापत्र, यसको नाम छ एजेन्डा 21। त्यस्तै अर्को महत्त्वपूर्ण पक्ष थियो बायोडाइभर्सिटी कन्भेन्सन। यसलाई हामी के भन्छौँ? जैविक विविधता महासन्धि। त्यसै गरेर अर्को थियो क्लाइमेट चेन्ज कन्भेन्सन। यसलाई भनिन्छ जलवायु परिवर्तन महासन्धि। र अर्को विषय छ फरेस्ट कन्जर्भेसन, यसलाई हामी भन्छौँ वन संरक्षण नीति, फरेस्ट कन्जर्भेसन। यसरी 1992 को रियो सम्मेलन वा the earth summit 1992 का मुख्य विषयहरू के थिए भनेर भन्यो भने यो चारवटा कुरा बिर्सिनु भएन। A B C F, A B C F, A B C F, A B C, continue. A for agenda 21, B for biodiversity convention, C for climate change, F for forest conservation. गीत गाइदिनुहोस् न। ओके, ABCF चारवटा कुराहरू नबिर्सिनु होला। यो सबभन्दा महत्त्वपूर्ण सम्मेलनमध्ये एउटा सम्मेलन हो र यसमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भाग लिनुभएको थियो। यो सम्मेलनमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भाग लिनुभएको थियो। ओके, अब यी वातावरण सम्बन्धी विभिन्न सम्मेलनका कुरा आए है। 1971 देखि 92 को कुरासम्म गऱ्यौँ हामीले। यही क्रममा सन् 1997 मा क्योटो अभिसन्धि भएको कुरा पनि जानिहाल्नुहोस्। यो जापान भन्ने देशको क्योटो भन्ने सहरमा यो सम्मेलन भएको हो। जापानको क्योटो सहरमा यो भएको हुनाले यसलाई केटो अभिसन्धि भन्छ। यो केटो अभिसन्धि पनि वातावरण संरक्षण सम्बन्धीको सन्धि हो र यही सन्धिपछि के भयो भन्दा विश्वमा कार्बन व्यापार भनेर यो उत्सर्जनको व्यापार सुरु भयो। कार्बनको व्यापार सुरु गर्ने चाहिँ यही सन्धि थियो। यो तपाईले सुन्नु भएको छ। ओके मित्रहरू, यहाँसम्म हामी वातावरण संरक्षणका कुरा गरौँ। थोरै हाम्रो देशको योजना सम्बन्धी कुरा गरौँ है त। नेपालमा योजना र वातावरण संरक्षण मैले एउटा टपिक्स बनाएँ, नेपालमा योजना र वातावरण संरक्षण। नेपालको योजनामा सबभन्दा पहिला छैटौं योजनाबाट वातावरण संरक्षण सुरु भएको देखिन्छ। वातावरण संरक्षण नीति नेपालमा पहिलोचोटि कहिले आयो भन्यो भने तपाईले केमा चिन्ह लाउनुपर्छ त? वातावरण संरक्षण नीति कहिलेदेखि आयो भन्दा तपाईले छैटौं योजनामा चिन्ह लाउनुपर्छ। त्यसो भए सातौं योजनामा नेपालमा के आयो? वातावरणीय प्रभाव मूल्याङ्कनको कुरा आयो। वातावरणीय प्रभाव मूल्याङ्कन कहिले आयो? सातौं योजनामा आयो। यसलाई तपाई EIA भनेर बुझ्नुहुन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। त्यसै गरी आठौं योजनामा चाहिँ नेपालमा दिगो विकास नीति आएको हो। दिगो विकास नीति चाहिँ आठौं योजनामा आएको हो। यसै गरी नवौं योजनामा चाहिँ भू उपयोग नीति आएको थियो भने दशौं योजनादेखि हाल 15औं योजनासम्म, दशौंदेखि हाल 15औं योजनासम्म वातावरण संरक्षण नीति, रणनीति, कार्यनीति विविध कुराहरू आइरहेका छन् र वातावरण संरक्षणलाई जोड दिइरहेको अवस्था छ। मित्रहरू, मैले आज तपाईलाई अहिले दिगो विकास सम्बन्धी विषयवस्तुलाई लिएर र वातावरण संरक्षण सम्बन्धी गतिविधिलाई लिएर केही कुराहरू राखेँ। यी विषयवस्तुलाई राम्रोसँग अध्ययन गरिदिनु होला। यहाँ लेखिएका चिजहरूलाई आफ्नो कापीमा उतार गर्नुहोला र मैले भनेका कुरालाई मनन गर्दै आफ्नो सफलतातर्फ लाग्नुहोला। हस्त, अहिलेलाई म यहाँ रोकिएँ र यस।